प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 17 गते सिंहदरबारमा चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। विशेष परिस्थितिमा काङ्ग्रेस र एमालेका बीचमा सत्तायात्रा सुरु गरेको भन्दै प्रधानमन्त्री ओलीले यसपालि असफल हुने छुट नभएको भन्दै मन्त्रीहरूलाई सम्झाएका थिए। तर फागुन पहिलो साता सार्वजनिक भएको मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कनले अधिकांश मन्त्रीहरू असफल भएको तथ्याङ्क सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सरकारका 12 मन्त्रीले कार्य सम्पादनमा न्यूनतम 35 अङ्क पनि प्राप्त गर्न असफल भएका थिए, जसले सरकारको कार्य सम्पादन क्षमता गम्भीर कमजोरी भएको देखाएको छ। सरकार गठन भएको 8 महिना बितिसक्दा पनि मन्त्रीहरूले जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसकेको भन्दै सत्तारूढ दलभित्रैबाट मन्त्री परिषद हेरफेरको विषय उठेको छ। सरकारका केही मन्त्रीहरूको कार्य सम्पादनलाई मूल्याङ्कन गर्दा उनीहरूले अब पनि राम्रो काम गर्न नसक्ने भन्दै सत्तारूढ दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न नसक्नेहरूलाई फिर्ता पठाउन सुझाव दिएका छन्।
यो सरकार आएको कति भयो? को छ? यो त मन्त्रीजीहरूले बोल्नु पर्ने, म पनि मन्त्रीजीहरूको पारा देखेर छक्क पर्छु। हिजो प्रकाश मानजीले पाल्पामा बोल्नु भएको छ, यो अहिले भइरहेको छैन भनेर। आएर त्यही कुरा भन्यो भने संसदमा उठेपछि रेस्पोन्स त गर्नुपर्छ, भन्नु पर्यो नि आएर। कसैले बनेको, किन बनेको, के कारणले बनेको, कुन अवस्थामा छ र सरकारको सोच के छ? पटक पटक प्रश्न उठेपछि मन्त्रीहरूले कानमा तेल हालेर बस्न मिल्छ? म प्रधानमन्त्रीलाई नै आग्रह गर्दछु, जनताको चासोलाई सम्बोधन गरौँ, जनताको भावनालाई सम्बोधन गरौँ। लोकतन्त्र भनेको जनभावना अनुसार अगाडि बढ्ने हो। उहाँको क्याबिनेटले राम्ररी जनताको सेवा गर्न सकेको छैन भने यो प्रधानमन्त्रीय व्यवस्था हो, मन्त्रीहरू फेर्ने बेला आयो। पर्फर्मेन्स दिन नसक्ने मन्त्रीहरू राखिराख्न जरुरी छैन। प्रधानमन्त्रीज्यूले निश्चय पनि मूल्याङ्कन गर्नुभएको होला।
प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक आफ्ना मन्त्रीहरूलाई नतिजा निकाल्ने गरी काम गर्न निर्देशन दिइरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि अहिलेको समीकरण तलमाथि नहुने भन्दै आफ्ना पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई नतिजामुखी काम गर्न सुझाव दिएका छन्। सबै कुराको सहज हुँदा पनि मन्त्रीहरूले सोचे अनुसारको काम गर्न भने सकेका छैनन्। बरु जनसरकारका विषयलाई ध्यानमा राखेर गर्नुपर्ने कामहरूलाई बेवास्ता गरी विवादास्पद काममा मन्त्रीहरूले हात हालेको आरोप लाग्दै आएको छ।
हामी हाम्रो साथीहरूले राम्रो एउटा काम गर्नुभयो भने ती कामको चर्चा गर्ने काम हामी गर्छौँ। तर हाम्रो साथीहरूलाई हामी अनुरोध गरिरहेका छौँ, तपाईँ काम मात्र गर्नुहोस्, काम मात्र गर्नुहोस्, चर्चा गर्न हामीलाई दिनुहोस्। तपाईँले गरेको कामको राम्रो कुरा हामी चर्चा गर्छौँ। तर तपाईँ के राम्रो गर्नुहोस्, राम्रो नगर्ने सक्नुहुन्न भने कम्तीमा नराम्रो गर्नुहोस्। हामी भर्खर सुनिरहेका छौँ, हामीलाई दुःख लाग्छ। राम्रो कामको चर्चा गर्न पाएको जस्तै 50वटा राम्रो काम गरेको बेलामा एउटा नराम्रो काम भयो भने त्यो नराम्रो कामको हल्लाले सबै काम राम्रो काम छोपिन्छ। हामीहरूले सुनिरहेका छौँ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, प्रमुख प्रशासकीय अधिकृतको एउटा प्रकरण सुनिरहेका छौँ। मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको बेढङ्ग हो। 3-4 महिनामा सेवा निवृत्त हुने, 3-4 महिनापछि सेवा निवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। एउटा सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ, किचकिच किचकिच गरिरहेको, किचकिच गरिरहेको देखिन्छ। यस्ता कुराहरू ठिक होइन, उपयुक्त हुँदैन। यस्ता नचाहिने काममा कोही पनि मन्त्रीहरू पनि लाग्नुहुन्न।
अनुभवी प्रधानमन्त्रीको रूपमा हेरिएका केपी ओली नेतृत्वको सरकारले यसपालि काङ्ग्रेसले समेत समर्थन गर्दा अपेक्षित काम गर्ने धेरैको अनुमान थियो। ओलीको मन्त्री परिषदमा धेरै पटक मन्त्री बनेर अनुभव हासिल गरेका तथा युवा पुस्तामा निकै आशा गरिएकाहरू समेत सहभागी छन्। तर सरकार गठन भएको 8 महिनासम्म पनि केपी ओलीको कार्यक्षमता औसत प्रधानमन्त्रीको जस्तो र मन्त्रीहरूले पनि परिणाममुखी काम गर्न नसकेको भन्दै सत्तारूढ दल, नागरिक समाज र जनस्तरबाट समेत चर्को आलोचना सुरु भएको छ।